के दाउरा हो र यो? ओइ, धन्दै गएको टाउको, धन्दै सिद्धिएको टाउको, हैट, धन्दै सिद्धिएको। ल साथी हो, आज मेरो दाउरा चिर्ने काम। बुढीले दाउरा नचिरे घरमा बस्न नदिने रे। अब खाना चाहिँ हामीले चुल्हामा पकाएर खाने होइन, आगोमा पकाएर खाएपछि शरीर पनि बलियो हुन्छ, ग्यास्ट्रिक हुन्न, राम्रोसँग पाक्छ होइन, रोग लाग्दैन। ग्यासमा पकाएर भन्दा दाउरामा पकाएर खाने भनेर मैले नारायणी गएर दाउरा ल्याएर चिरेर हेर्नु।
ग्यास पनि नभर्ने र छोरीले।
फोन आयो कि स्टार्ट गरेर हेर्नु, नारायणीको माछा जोत्तैले खान पाउँदैन क्या सर, बुझ्नुभयो नि? यी
ए त्यस्तो माछा मैले अस्ति 1.5 किलो ल्याएर आएको।
कति?
1.5 किलो।
नारायणीको
450मा।
450मा 1.5 किलो आउँदैन नि लोकल, यो 1200 रुपियाँ किलो।
म चाहिँ अस्तिबाट ल्याएर आएको हो गैँडा चोकबाट। त्यो गाँजा खाने।
हेलो हाई एभ्रिबडी गाइड्स, आज चाहिँ हामी नारायणीमा केही राम्रा राम्रा भजन श्लोकहरू, जीवनमा चाहिँ मार्मिकता, एउटा जीवनको मार्मिकता हामीलाई चाहिने कथा या त चाहिँ शब्दहरू कस्ता प्रकारका हुन्छन्, अमृत वचनहरू, त्यो हाम्रो बाबुसँग सुनौँ। भर्खरै चाहिँ गुरु शिक्षा हासिल गर्दै हुनुहुन्छ, शिक्षार्थी विद्यार्थी हुनुहुन्छ भाइ है। जुङ्गा लामो आइसकेको छ, टुपी पनि कमसेकम एन्टिना के अरे एनटिसीको टावर जत्रो भइसक्यो। अब बुद्धि चाहिँ पस्छ, सिँगाउँदैन जुराउँदैन, अब के गर्छस् भन्छन् मान्छेले। अब बाबुले चाहिँ कथा वाचन गर्छ, भजन गर्छ, कीर्तन गर्छ, राम्रो चाहिँ धर्म संस्कृतिमा लाग्छ केटो। बाबु ल के एउटा चाहिँ केही भनिदिउ त।
सबैलाई नमस्कार, राधे राधे, श्रीमन नारायण। मेरो नाम अभिषेक भट्टराई, घर उदयपुर गैँडा राजावास।
अलि चर्को स्वरमा।
हाल चाहिँ अहिले म गैँडाको टेकमा छु र कालिका विद्यापीठमा चाहिँ शास्त्री तेस्रो वर्षमा अध्ययनरत छु। हजुर, अङ्कलसँग चाहिँ मेरो भेट चाहिँ एक वर्ष अगाडिदेखि भएको, लगभग हामी धेरै मिल्ने, अङ्कल र छोरोको साइनोले धेरै मिल्ने छौँ हामी चाहिँ दुईजना। अनि आज चाहिँ अङ्कलसँग यसो गफको सिलसिलामा चाहिँ अङ्कलले केही श्लोकहरू जाओस् न त, मेरो दर्शकहरूलाई पनि केही भगवान्को संस्कृति सम्बन्धी लाग्ने केही श्लोक जाओस् न त भनेर भन्नुभएको कारणले गर्दा म हजुरहरूको अगाडि एउटा सानो श्लोक, धेरै नभए पनि आफ्नो क्षमताले भ्याएअनुसारको श्लोक सुनाउन गइरहेको छु।
अलि चर्कोमा जाओस् है।
यो चाहिँ शिवजीको शिव मानस पूजा भन्छ। शिव मानस पूजा भनेको शिवजीको एकदम ठुलो भक्ति गर्न चाहने मान्छेहरूले चाहिँ यो श्लोक सधैँभरि पाठ गर्नुहुन्छ। ओम आत्मा तम गिरिजामति सहचरा प्राण शरीरं गृहं पूजा ते विषयोपभोग रचना निद्रा समाधि स्थिति सञ्चार पदयो प्रदक्षिण विधि स्तोत्राणि सर्वा गिरो यद्यत् कर्म करोमि तत्तदखिलं शम्भो तवाराधनं करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा अपराधं विहितमविहितं वा सर्वमेतत्क्षमस्व जय जय करुणाब्धे श्री महादेव शम्भो। यदि हजुरहरूलाई चाहिँ ज्ञान र विद्या आर्जन गर्न मन छ भने चाहिँ हजुरहरूले चाहिँ नित्य रूपमा साम्ब सदा शिवको ध्यान गर्नुपर्दछ, पूजाआजा गर्नुपर्दछ र साम्ब सदा शिवकै भक्तिमा लीन हुनुपर्दछ। यसले गर्दा हामीलाई विद्या ऐश्वर्य सबै कुरा प्राप्ति हुन्छ। जय श्रीमन्नारायण, राधे राधे।
धन्यवाद, धन्यवाद भाइ। अझ दुईवटा कुरा सोधौँ म।
भन्नुहोस् न।
हाम्रो देशमा जसरी हिन्दू सनातनमाथि एट्याक भइरहेछ, एट्याक, त्यसमा चाहिँ केही भन्न चाहन्छौ कि किन हो यस्तो?
यो चाहिँ मेरो विचारमा चाहिँ कस्तो भने यो चाहिँ हामी हिन्दू हिन्दू नमिलेर हामी हिन्दू हिन्दूमै बिचमै विभाजन भएर, जस्तै यो हामी शैव सम्प्रदाय, यो हामी वैष्णव सम्प्रदाय भनेर हामी जुन छुट्याउने, छुट्टिएपछि त्यो थर्ड पार्टी आयो, मान्छेले थर्ड पार्टी आएर आफ्नो हमला बोल्यो। त्यसले गर्दा हामी चाहिँ यहाँ चाहिँ हामी एकजुट हुन सकेको भए बाहिरको कोही पनि आउन सक्दैन थियो।
एउटा कारण त्यो पनि हो, अर्को कुरो पैसा बिकेर नि हो। यसलाई मैले एक मिनट एउटा कुरो भन्छु, भाइ फुटे गौवा टुटे, बस छुटे पैसा लुटे भने जस्तै होइन, भाइ फुट्नु हुँदैन।
अर्को कुरा हजुर हो,
हामी हिन्दू सनातन भाइ फुट्नु हुँदैन, हो कि होइन?
हो।
गुड। अर्को प्रश्न के भन्दा हाम्रो धर्म संस्कृति बचाउन हामीले नयाँ के पहल गर्नुपर्छ?
हामीले नयाँ पहलमा के गर्न सकिन्छ भने अब सबैजनालाई त अब हामीले यो नयाँ धर्म हो, यसमा आउनु भनेर त हामीले भन्नु पर्दैन, किनकि यो त सबै यो ब्रह्मा सृष्टि गर्नुभन्दा गरेभन्दा अगाडिदेखि नै को यो हाम्रो हिन्दू सम्प्रदाय होइन, ओमकार हाम्रो हिन्दू सम्प्रदाय, हामी हिन्दू धर्म, हाम्रो 33 कोटी देवताहरू हुनुहुन्छ।
हाम्रो ओमकार।
हामीले चाहिँ अब अर्काको चाहिँ देशको त विदेशीहरू त के अरे के भन्छ अरे जिसस क्राइस्ट यो त्यो त्यस्तो त्यस्तो भन्दा पनि हामीले चाहिँ हाम्रै भगवान्हरूको चाहिँ सेवा गर्नु पर्यो। त्यो पैसामा लागेर दुई दिनको खुसीले ए यसले त यीशुको नाममा के अरे खुट्टो निको हुन्छ, यीशुको नाममा क्यान्सर निको हुन्छ, यीशुको नाममा हिँड्न नसक्ने अपाङ्ग निको हुन्छ भनेर त्यस्तो भ्रमहरू फैलाउनेलाई जनकपुरतिर कालो मुसो दलेर पठाए जसरी हामीले पनि पठाउनु पर्यो र आफ्नो धर्म संस्कृतिलाई जोगाउनको लागि चाहिँ मरिमेटी पहल गर्नु पर्यो।
क्यान्सर निको हुन्छ चाहिँ।
सबभन्दा
यसको हजुर
हो, धर्ममा पैसामा डलरमा बिक्नु भएन
सबै एकजुट हुनु पर्यो क्या।
पैसामा बिक्ने धर्म त धर्मै होइन, पैसामा बिक्ने धर्म धर्मै होइन अङ्कल, हो किन भन्नु?
युरोप कन्ट्री र अमेरिकाको उसमा अन्डरमा। हो,
धर्म भनेको हामी जन्मिँदादेखि नै हामीले जुन 16वटा संस्कार गर्दै आएका छौँ नि, त्यो पनि धर्मै अन्तर्गत पर्छ। अनि हामीले बाहिरी कुरा होइन यो धर्म भनेको। अनि हामीले किन अर्काको यो धर्म लिन पैसाको लागि किन हामीले धर्म चेन्ज गर्नु? पैसामा बिक्ने कुरा हो धर्म। धर्म भनेको हाम्रो आस्था हो। आस्था भनेको पैसामा बिकिन्छ? बाबुआमा पैसामा बिक्छन्, त्यस्तै हो हाम्रो पनि यो आस्था हो।
उनीहरूको धर्म पनि पाखण्डी हो कि होइन र हाम्रो धर्म मात्रै पाखण्डी हो?
यस्तो उहाँहरूले अब जस्तै अरू अरू धर्मका मान्छेहरूले हामीलाई परिभ्रष्ट पार्नलाई के भन्छन् भने बिहान बिहान हामी सूर्यलाई किन जल चढाउने, यो तुलसीलाई किन जल चढाउने, यो बेकारमा। तर यसको साइन्टिफिक रिजन पनि छ। हामीले तुलसीलाई किन जल चढाउँछौँ? उसले सबैभन्दा बढी अक्सिजन दिन्छ। अक्सिजनको लागि हामीले दिनेपछि जल चढाउँदा खेर गयो त? गयो त अङ्कल? गएन नि। अनि भन्छन् हवन किन गर्नु पर्यो? हवन गर्दाखेरि त्यो चरुमा रहेको तिल, जौ, घिउ र चामल, यसको हवनको धुवाँ जुन छ त्यसले चाहिँ आफ्नो पर्यावरणमा भएको, वातावरणमा भएको धुलोलाई र हावालाई स्वच्छ बनाउँदछ।
ओजोन लेयरको अक्सिजन क्लियर गर्छ उसले।
त्यसकारण हो अक्सिजन क्लियर गर्दछ। यो हाम्रो साइन्टिफिक रिजन पनि हो। यदि तिमीहरूले धर्मलाई मान्दैनौ किन यस्तो हवन गर्ने भन्छौ भने साइन्टिफिक तरिकाले पनि त्यो हो, त्यसरी पनि गराउन सकिन्छ। हामीले त तिमीहरूले साइन्सलाई त मान्छौ होला नि, धर्मलाई नमाने भने साइन्सले त हवन गर भन्छ त गरिदेऊ।
अब एउटा कुरो,
हाम्रो भनेको सबैभन्दा पुरानो धर्म हो, सबैभन्दा पुरानो धर्म यसैबाट ती छुट्टिएर गएका हुन्। जुन बागेश्वर धाम सरकारले भन्नुभएको छ, मुस्लिम सुस्लिम सबै यसैबाट छुटेर गएका हुन्। र अब जस्तै हामीले उता बौद्धमा पनि मान्न सकिन्छ, भगवान् विष्णुका 10 अवतारमध्ये एउटा बुद्ध पनि हुनुहुन्छ होइन, उहाँ पनि अब हिन्दू धर्म सम्बन्धी नै हुनुभयो। भले अब किराँत पनि सबै किराँतेश्वर महादेव भनेपछि हिन्दू सम्प्रदायमै हुनुभयो। अरूले चाहिँ हो फेरि केले यो क्रिस्चियन अनि यो मधेसीहरूको के भन्छ अरे कुन धर्म अरे मुस्लिम, यी धर्महरूले चाहिँ हामीलाई चाहिँ अब हाम्रो ठुलो मात्रामा ऊ छ, जनसङ्ख्या छ।
मुस्लिम
इन्डियामा त अझ हामी त करोडौँको सङ्ख्यामा छौँ, हिन्दू कट्टर हिन्दू छौँ हामी। यिनीहरूलाई चाहिँ दबाउनुको लागि कहिले के भन्ने, कहिले के भन्ने, कहिले झगडा निम्ताउनुको लागि गाई काटिदिने, त्यो पनि धेरै धरानतिर देख्न सक्नुहुन्छ होइन हजुरले।
त्यो सिर्फ के गर्ने भने विचलित गराउने,
यो चाहिँ विचलित गराउने, यो चाहिँ आक्रोश देखाउन खोज्ने क्या, हिन्दू धर्मलाई चाहिँ आक्रोश उदिने क्या, बारम्बार पीडा दिइरहने।
पीडा केही पनि हुँदैन, हाम्रो बाल पनि जाँदैन, के फरक पर्दैन।
जस्तै अब गाई काट्यो भने हामीले त अब जस्तै गाईलाई माताको रूपमा पूजन गरेछौँ, राष्ट्र उनी हो होइन, हामीले धेरै छ नि, हाम्रो धेरै विधान छ नि हाम्रो गाईको प्रति, हाम्रो धेरै उ छ। अब त्यसलाई चाहिँ के गराउने त भन्दा त्यसैलाई काटेपछि त हामी अलिकति भड्किन्छौँ, अलिकति चडक भडक गर्छौँ, उनीहरू पनि लड्यो केही न केही त हुन्छ।
लडाइँ लडुन्, झगडा गरून्। विदेशले के छ भने नि, विदेशले लडेपछि नै देश कमजोर हुन्छ अनि हामीसित सामान किन्छ।
हो
मतलब हामीलाई एउटा प्रोप्राइटर रूपमा हामीलाई डिलर या सपकिपर बनाउनु खोज्छ कि उसले, सिर्फ कस्टमर क्या हामी अमेरिका र युरोप कन्ट्रीको सब उनीहरूको चलखेलमा भएको कुरा क्या भाइ।
कस्टमर। हजुर हजुर,
कुरा बुझ्यो तिमीले? बुझ्दै जानुपर्छ, सम्झाउनुपर्छ। नयाँ पिँढीलाई तिमी जस्तो युवाको जरुरत छ। Thank you so much. धेरै कुरा नगरौँ, फेरि टाउकोमा अटाउँदैन है।
धन्यवाद।
Thank you.